सिमसार बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा र सदाबहार सिमसार बहुउद्देशीय सहकारी संस्थाको तेस्रो वार्षिक साधारण सभा काठमाडौँको गोङ्गबुमा संयुक्त रूपमा सम्पन्न भएको छ। कार्यक्रमका वक्ताहरूले सहकारीमा रकम जम्मा गर्ने बानीले कुनै समयमा आपत पर्दा सहयोग पुर्याउने कुरामा जोड दिए। उनीहरूले सहकारीले आफ्नो आर्थिक जीवनमा परिवर्तन ल्याएको पनि बताए। सो अवसरमा बोल्दै सिमसार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मोहन भण्डारीले कुनै सेयर सदस्यको निधन भएमा रु 25,000 क्रिया खर्च दिँदै आइएकोमा अबदेखि दीर्घरोगी वा दुर्घटनामा परी अस्पताल भर्ना भएकाहरूका लागि पनि रु 25,000 सम्म आर्थिक सहयोग उपलब्ध गराइने र महिला सेयर सदस्य सुत्केरी भएमा प्रोत्साहन स्वरूप रु 10,000 सुत्केरी भत्ता समेत उपलब्ध गराइने कुराको जानकारी दिए।
हाम्रा सेयर सदस्यहरू सुत्केरी भएको खण्डमा हामीले 10,000 रुपियाँ प्रोत्साहन रूपी सहयोग पनि हामीले राखेका छौँ। भोलिको दिनमा यो कुरा पनि हुनसक्छ र यो सुरुवाती हो है। यहाँहरूको साथ सपोर्ट सल्लाह अनुसार नै संस्था अगाडि चलेको छ। यहाँको सहयोग र विश्वासले नै यो उचाइ छाएको छ। टोखा नगरपालिकामा त मात्रै होइन, काठमाडौँमा जनजनमा मानसमा सिमसार भन्ने सिमसारै नाम काफी छ भइसकेको छ। यो अवस्था तपाईँहरूकै श्रेयले गर्दाखेरि हो, तपाईँहरूकै सहयोगले गर्दाखेरि हो।
साथै उनले टोखा नगरपालिका सहकारी विभागले बेला बेलामा तालिमको व्यवस्था गरिदिएकाले टोखा नगरपालिका सहकारी विभाग प्रमुख कमला कार्कीलाई धन्यवाद पनि दिए।
हाम्रो संस्था यति भाग्यमानी छ कि अहिले हाम्रो विशिष्ट अतिथि कमला कार्कीज्यूले भनेर गइसक्नुभयो। बिचरा उहाँ आज 2-3 ठाउँमा सहकारी वार्षिक साधारण सभा उहाँ टोखा नगरपालिकाको प्रशासन पनि हेर्नुहुन्छ, सहकारी विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँको बाध्यता थियो, हामीलाई फर्स्ट प्रायोरिटी दिएर उहाँ आइदिनु भयो, उद्घाटनसम्म बसिदिनु भयो, 20 मिनट म अगाडि बोल्छु भन्नुभयो, हामीले उहाँलाई बिदाई गरेर पनि पठायौँ। टोखा नगरपालिका सहकारी विभागले यति धेरै तालिमहरूको दिइराखेको छ कि त्यो सबभन्दा बढी भाग्यशाली हाम्रो सिमसार रहेको छ।
कार्यक्रमका अर्का वक्ता तथा सदाबहार सिमसार बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष कपिल बिमलीले दैनिक रु 100 का दरले बचत गर्दै आएका सेयर सदस्यहरूका लागि उद्यमशील, सिपमूलक कार्य, व्यापार र व्यवसाय गर्न सरल र सहज तरिकाले न्यूनतम ब्याजमा कर्जा उपलब्ध गराउँदै आएको कुरा जानकारी गराए।
2 वर्ष पछाडि यही माहौलमा हुने सदस्यहरूले के भन्नुभयो भने हामीलाई पनि सेयर सदस्य दिन पाए हामीले पनि पैसा राख्थ्यौँ, हाम्रो पनि बचत हुन्थ्यो भन्ने उहाँहरूले चाहिँ हामीलाई सूचना प्रवाह गर्नुभयो। त्यही सिलसिलामा हामी सञ्चालक समितिको बैठक बसेर हामीले लगभग 3 वर्षको हाराहारीमा हामीले सानो रकमबाट, जो अहिले पनि लागू छ, दैनिक 100 रुपियाँ पैसा बचत गरेर आउने असार मसान्तसम्ममा 50,000 रुपियाँ पुगिसके पछाडि उहाँहरूलाई हामीले सेयर सदस्यता दिने भन्ने चाहिँ निर्णय गरेर यो खाता हामीले सञ्चालनमा ल्याएका थियौँ। र सुरुको वर्षमा हामीले 2073 साल जस्तो लाग्छ मलाई 134 जना सदस्यहरूले चाहिँ 50,000 पुर्याएर उहाँहरू संस्थाको सेयर सदस्य हुनुभएको थियो। त्यस पछाडि सदस्यताको माग वर्षेनी बढ्दै गयो, 73 74 हुँदै आजको दिनसम्म पनि हामीले यो सदस्यतालाई खाली नै राखेर सदस्य दिइ नै राखेका छौँ। त्यसो हुँदाखेरि हाम्रो सदस्यज्यूहरूलाई एउटा के चाहिँ कन्फ्युज हुनसक्छ भने अघिल्लो वर्ष पनि 128 जना थियो, आज पनि साधारण सभामा 130 जना छ। सेयर सदस्य सङ्ख्या चाहिँ हाम्रो 550 भन्दा माथि नाघेको पनि छैन। यो के भएको होला भन्ने जिज्ञासा पनि हुनसक्छ। त्यो के भएको भन्दाखेरि सिमसार बचत तथा ऋण सहकारी संस्थामा सम्पूर्ण चिजहरू खुला छ। हामीले सदस्यता पनि आज लिन सक्छौँ, बचत आज गरेर झिक्न सक्छौँ, ऋण प्रवाह पनि हामीले आजै गर्न सक्छौँ। त्यस पछाडि कुनै कारणले हामीलाई ऋण लिएर ऋण चुक्ता नगर्ने अवस्थाहरू आयो अथवा विविध कारणले सेयर बन्द गर्नुपर्ने अवस्था आयो भने पनि हामीले सेयरलाई पनि आजै क्लोज गर्न सक्छौँ। तर जसले क्लोज गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ भने फेरि मैले आउने साधारण सभाको लागि तयार हुनुपर्छ, मेरो 50,000 रुपियाँ पैसा चाहिँ फेरि सेयरमै राखेर सुरुवात गरिदिनु भन्नुहुन्छ। त्यसले गर्दाखेरि व्यक्तित्व जो छ अहिले नयाँ सदस्यहरू आउनुभएको छ, यो अघिल्लो वर्षकै सदस्य सङ्ख्या हामीसँग चाहिँ धेरैजना हुनुहुन्छ र नयाँ सदस्यको सङ्ख्या कम छ। यसमा हामी सबैले गर्न सक्छौँ। मैले हजुरलाई अवगत गराएँ, यदि हामीलाई हाम्रो व्यवसाय चल्न नसक्ने अवस्था छ, हामीले बचत राख्न सक्ने अवस्था छैन, सेयर रकम बढाउन सक्ने अवस्था छैन भने हामीले हामीसँग भएको सेयर रकमहरू झिकेर फेरि नयाँ सेयरबाट सुरु गर्न सक्छौँ। तर फरक के मात्रै हो भने नयाँ सेयर सुरु गर्दाखेरि आउने असार मसान्तसम्ममा चाहिँ 50,000 पुगेको सदस्यलाई मात्रै हामीले यहाँ निमन्त्रणा गरेको हुँदाखेरि हजुरहरूले त्यो 50,000 पुर्याइदिनु भयो भने संस्थाले दिने सेवा सुविधाहरू सबैमा हामी फेरि सहभागी हुन सक्छौँ। यति कुराहरू हजुरले ख्याल गरिदिनु भयो भने तपाईँहरूको पूर्ण समस्याहरू संस्थाले पूर्णता गर्दै जानेछ।
सिमसार बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष निर्मला भट्टराईले बचत तथा ऋण र बहुउद्देशीय दुवै संस्थाको प्रगतिका बारेमा हौसला प्रदान गर्दै संस्थाको कार्यप्रगतिको जानकारी गराइन्। अर्का वक्ता तथा सञ्चालक समिति सदस्य प्रकाश चन्द्र गुरागाईले सिमसार बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरे। कार्यक्रममा सदाबहार सिमसार बहुउद्देशीय सहकारी संस्थाका उपाध्यक्ष भीमकुमार कटुवालले सचिवको तर्फबाट आर्थिक प्रतिवेदन पेश गरेका थिए।
उक्त कार्यमा अग्रसर सदस्य मध्येमा पनि महिला सदस्यहरू संस्थामा उल्लेखनीय रहेको र गर्वका साथ अवगत गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। उपस्थित महानुभावहरू, अब म आर्थिक वर्ष 2080-81 मा संस्थाले गरेको प्रगति विवरण र आगामी आर्थिक वर्ष 2081-82 का लागि तय गरिएको नीति तथा भावी कार्ययोजना यस सम्मानित सभामा स्वीकृतिको लागि पेश गर्ने अनुमति चाहन्छु। अब 2080-81 को प्रगति विवरण। 1. सङ्गठनिक कार्यक्रम। संस्थाको प्रगति र उन्नतिको निम्ति निरन्तर रूपमा कार्य सम्पादन र व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न सञ्चालक समितिको बैठक, 9 संयुक्त बैठक, 2 लेखा समितिको बैठक, 3 महिला र उपसमितिको बैठक, 1 आपसमा छलफल गरी उपसमितिको बैठक, 1 आपसमा छलफल गरी संस्था सञ्चालन र व्यवस्थापनका लागि आवश्यक विभिन्न नीति निर्माण गर्दै यस सम्मानित सभाको योजना र संस्थाको भावी कार्ययोजना तयार भएको जानकारी गराउँदछु। साथै उपरोक्त कार्यमा औपचारिक र अनौपचारिक रूपमा समेत उपयुक्त सल्लाह तथा सुझाव सहित सहयोग पुर्याउनु हुने सेयर सदस्य लगायत सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। 2. दोस्रो साधारण सभा। दोस्रो वार्षिक साधारण सभा 2080 असोज 10 गते यस संस्थाको सेयर सदस्यको भव्य उपस्थितिमा हर्ष उल्लासका साथ यही सौगात पार्टी प्यालेसमा सम्पन्न गरियो। 3. सेयर सदस्यता वितरण। संस्थाको निरन्तर सेयर सदस्य वृद्धिको योजना अनुसार आब 2080-81 मा पनि स्थानीय बासिन्दाबाट माग भई आएका योग्य 68 जना सदस्यज्यूहरूलाई सेयर सदस्यता प्रदान गरियो। साथै 275 जना सदस्यहरूको सेयर रकममा वृद्धि गरियो। 4. भित्तेपात्रो वितरण। सिमसार बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सदाबहार सिमसार बहुउद्देश्य सहकारी संस्था लिमिटेडको शुभकामना सन्देश सहित संयुक्त रूपमा भित्तेपात्रो क्यालेन्डर प्रकाशन गरेर वितरण गरियो। 5. तालिम तथा क्षमता अभिवृद्धि। तालिम तथा क्षमता अभिवृद्धिको लागि टोखा नगरपालिका सहकारी विभागद्वारा आयोजित तालिममा अघिल्लो वर्ष झैँ यस वर्ष पनि सहकारी सूचना प्रविधि सम्बन्धी कोपोमिस तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी तालिम, आधारभूत कम्प्युटर तालिम, सहकारी शिक्षा तालिम, सहकारी वित्तीय व्यवस्थापन तालिममा संस्थाका सञ्चालक, लेखा समिति, महिला उपसमिति र इच्छुक सेयर सदस्यहरूबाट सहभागी गराइयो। साथै टोखा नगरपालिकाको आर्थिक सहयोगमा संस्थाको सेयर सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी एक दिने तालिममा सामूहिक रूपमा सहभागी गराई सम्पन्न गरियो।
कार्यक्रमका अर्का वक्ता तथा सिमसार बचत तथा ऋण सहकारी संस्थाका लेखा संयोजक सुभाष भगवतीले लेखा प्रतिवेदन पेश गर्दै लेखा सम्बन्धीको काम चुस्त र दुरुस्त रहेको कुरा जानकारी गराए। त्यस्तै सिमसार बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य रामेश्वर ठाकुरले खाद्यान्न उपलब्ध गराउने, स्वास्थ्य सम्बन्धी औषधि उपलब्ध गराउने तथा सुत्केरी भत्ता जस्ता कार्यक्रम लागू गरेर सञ्चालक समिति नै धन्यवादको पात्र भएको बताए। उनले सेयर सदस्यहरूले माग राखेपछि यस्तो सेवा प्राप्त गर्नुपर्नेमा सञ्चालक समिति आफैले यस्तो सेवा सुविधाहरू प्रदान गर्नुभएकोले आफूहरू खुसी भएको बताए।
आफैले भनेर आफैले उहाँहरूले आफै गर्नुहुन्छ भनेर हामीले माग्नुपर्ने केही देख्दैन, किनभने हामीले चाहिएको चिजहरू उहाँहरूले आफै गरिराख्नु भएछ। सञ्चालक समितिहरू यति इमान्दारपूर्वक काम गरिराख्नु भएछ। हरेक चिजहरू स्वास्थ्य सम्बन्धी, तपाईँको खाद्यान्न सम्बन्धी हरेक कुराहरू र महिला भत्ता, के सुत्केरी भत्ता, वृद्ध भत्ता, के के भत्ता उहाँहरूले ल्याउनु भएको छ। त्यो हामीले माग्नुपर्ने चिजहरू उहाँ आफ्नै मनले दिइराख्नु भएछ भने यसमा हाम्रो सञ्चालक समिति भनेको एउटा मुख्य भूमिका र एउटा हटको हिसाबले उहाँले भूमिका निभाउनु भएको छ। यसै साथसाथै उहाँहरूलाई म फेरि के भन्न चाहन्छु भने भोलिको दिन अहिले 69 सालमा दर्ता गरेर उहाँले तपाईँको फेरि 79 सालमा अर्को संस्था पनि खोलिदिनु भएको छ र त्यो संस्थाले हामीलाई भरिपूर्ण फाइदा र हाम्रो कामहरू हामीलाई सहज हुने चिजहरू धेरै कुराहरू उपलब्ध गराउनु भएछ।
अर्का वक्ता टोखा नगरपालिका सहकारी विभाग प्रमुख कमला कार्कीले सहकारीमा आज बचत गरेपछि भोलि आवश्यक पर्दा खर्च गर्न पाइने भएकोले बचत गर्ने बानी बसाल्नु राम्रो भएको भन्दै सदाबहार सिमसार बहुउद्देश्यीय सहकारी मार्फत दैनिक उपभोग्य खाद्यान्न वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराउनुको साथै सेयर सदस्यहरूलाई स्वरोजगार बनाएकोमा धन्यवाद व्यक्त गरिन्।
यसको विश्वास छ मलाई, यसले गरेको उन्नति प्रगति गरेर मलाई पनि लोभ लागेको छ, किनभने केही भविष्यमा अलिकति बोनसको पाइन्छ कि अथवा मेरो जीवन भविष्यका लागि सुरक्षित हुन्छ भन्ने आशाले हामीले लगानी गरेका छौँ। पहिला यो 12 वर्ष पहिले जुन सिमसार बचत भयो त्यसले हामीलाई बचत गरेर पैसा बचत गर्न सिकायो, त्यसबाट केही रकम लिएर व्यवसाय गर्न सिकायो भने अब बहुउद्देश्य जन्मिएर हामीलाई व्यवसाय गर है भनेर सिकाएको थियो। त्यही अनुसार नै यस सदाबहार सिमसार बचतले एउटा चामलको व्यापार र अरू आवश्यक तेल लगायतका व्यापारहरू गरेको छ। कतिपय सदस्यलाई थाहा छ कि छैन र यही चामल पनि म पनि खान्छु के। यो भनेपछि चाहिँ तपाईँ हामीले व्यवसाय गर्नु, माया गर्नुपर्छ भने यसै संस्थाले बिक्री वितरणमा ल्याएका चामलहरू तेलहरू खाइदिनुहोस्। यसको जुन नाफा तपाईँ हामीलाई फेरि पनि आउँछ, यसले गर्दा संस्थाले गरेको नाफा फेरि हामीलाई आउँछ भनेपछि दोहोरो तेह्रो फाइदा छ के। त्यसै हुनाले सहकारी चामल, किनभने अरू अन्य पसलमा गयो भने व्यापारीलाई नाफा हुन्छ, तर हामीले आफ्नै संस्थाले व्यापार गरेको जुन व्यवसाय छ त्यसमाबाट लियौँ भने एउटा त हामीलाई बोनस आयो, अर्को त हामीलाई कमिसन पनि दिन्छ, पछि गएर मिलले हामीलाई कमिसन दिन्छ।
कार्यक्रममा बोल्दै महिला उपसमिति संयोजक विमला शिवाकोटीले टोखा नगरपालिकाको सहकारी विभागले दिएको तालिममा आफूहरूले व्यवसाय व्यवस्थापन कसरी गर्ने, बजारीकरण कसरी गर्ने, सहकारीको हिसाब किताब कम्प्युटरमा कसरी सेभ गर्ने र व्यवसायलाई कसरी विस्तार गर्ने जस्ता जीवन उपयोगी तालिमहरू लिएको बताइन्।
सहकारी प्रमुख कमला कार्कीज्यूको सहकार्यमा विभिन्न तालिमहरू जस्तै सहकारी व्यवस्थापन तालिम, सहकारी व्यवसाय प्रवर्धन तालिम, सहकारी क्षमता अभिवृद्धि तालिम, सहकारी शिक्षा तालिम, सहकारी आधारभूत कम्प्युटर तालिम लिन सफल भएका थियौँ। यस तालिम लिइसके पश्चात सहकारी के हो, सहकारी व्यवस्थापन कसरी गर्ने
सो समारोहमा सिमसार बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष हिरा काजी श्रेष्ठले कोषाध्यक्षको प्रतिवेदन पेश गरेका थिए।
आदरणीय सेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 81-82 का लागि अनुमानित बजेट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अनुमानित स्थिति विशेष पुँजी 29,43,51,633, सम्पत्ति तथा जायदाद विवरणमा 27,94,15,950। त्यस्तै आम्दानीमा छ 1,88,02,253। त्यस्तै खर्चतर्फ छ 1,75,24,947। मङ्सिर 2 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार संस्थाको सेयर सदस्यको लागि राहत उपलब्ध गराउने उद्देश्यका साथ सेयर सदस्य राहत कोष स्थापना गरिएको छ। सेयर सदस्य कोषमा सुरुवाती मौजात 12 लाख रहनेछ। सेयर सदस्य राहत कोषको रकम थप घट गर्ने अधिकार सञ्चालक समितिमा निहित रहनेछ। सेयर सदस्यको दुर्घटनामा परी हस्पिटलमा औषधि उपचार गर्नु परेको खण्डमा, सेयर सदस्यको कुनै पनि प्राणघातक रोगको कारण पूर्ण रूपमा अशक्त भएको अवस्थामा, सेयर सदस्यको दाँत र सुत्केरी अपरेसन बाहेक अन्य जुनसुकै अपरेसन गर्नु परेको खण्डमा यो सेयर सदस्य राहत कोषबाट रकम उपलब्ध गराइनेछ।
त्यसैगरी सदाबहार सिमसार बहुउद्देश्यीय सहकारी संस्थाका कोषाध्यक्ष दिल्ली बहादुर श्रेष्ठले कोषाध्यक्षको प्रतिवेदन पेश गरेका थिए।
सम्मानित सेयर सदस्यज्यूहरू, अब म आव 80-81को आर्थिक प्रगति प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। वित्तीय लक्ष्य, पुँजी तथा दायित्व। यस संस्थाका कुल पुँजी तथा दायित्व आव 80-81मा रु 1,81,67,212 रहेको जानकारी गराउँदछु। सेयर कारोबार आव 2080-81मा चुक्ता सेयर पुँजी 1,47,40,000 पुगेको छ।
सो अवसरमा सदाबहार बहुउद्देश्यीय सहकारीको तर्फबाट लेखा समिति सदस्य ज्ञानबहादुर खत्रीले लेखा प्रतिवेदन पेश गरे। कार्यक्रममा संस्थाकी महिला उपसमिति सदस्य चन्द्रा कुमारी श्रेष्ठले उपस्थित सबैलाई स्वागत मन्तव्यबाट स्वागत गरेकी थिइन्।
मेहनत र परिश्रमका कारण आज सिमसार र सदाबहार एक सक्षम र भरपर्दो संस्थाको रूपमा सहकारी क्षेत्रमा आफ्नो विशेष पहिचान बनाएको छ।
कार्यक्रमको सञ्चालन संस्थाका सचिव श्याम कुमार ठाकुरले गरेका थिए। कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि ईश्वरी निरौलाले सहकारी संस्थाले सेयर सदस्यहरूलाई दैनिक उपयोगी वस्तु सुपथ मूल्यमा उपलब्ध गराएकोमा धन्यवाद व्यक्त गर्दै यस्तो समाज सेवा गर्ने सहकारी पाउनु आफूहरूको लागि सौभाग्य भएको बताए।
र अर्को संस्थाले उपयोगी वस्तु बिक्री गरी सेयर सदस्यहरूको आर्थिक प्रगति, रोजगार बनाउन प्रयास गर्छ होला जस्तो लाग्छ। सेयर सदस्यज्यूहरूले भरसक विषादी नभएको शुद्ध सामग्रीहरू प्रयोग गर्न पाउन् भन्ने उद्देश्य लिएको पाइन्छ। आजको जमानामा यस्तो संस्था हुनु विरलै पाइन्छ। अन्त्यमा आज यस संयुक्त साधारण सभामा हामी सेयर सदस्यका बुवा आमाहरूलाई यसरी सम्मान गरेकोमा आयोजकज्यूहरूलाई धन्यवाद दिँदै दुवै सहकारी संस्थाको उन्नति, प्रगति।